नमस्ते दर्शकहरू, मेरो युट्युबमा अथवा मेरो फेसबुकमा जोडिनुभएका सम्पूर्ण साथीहरू, म तपाईहरूलाई हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज म तपाईहरूलाई खुसीको कुरा सुनाउन गइरहेको छु। त्रिबेणी गाउँपालिका रोल्पाले भारतमा रहेका जो दुःख पाइरहनु भएको छ, भारतबाट नेपाल फर्किन चाहनुभएको छ अथवा भारतमा आफ्नो काम गर्नको लागि जानुभएको छ र तपाईँहरू नेपाल फर्किन खोजिरहनु भएको छ भने रोल्पा त्रिबेणी गाउँपालिकाले, स्थानीय सरकारले तपाईहरूलाई यहाँसम्म ल्याउन पहल कदमी चाल्ने भएको छ र तत्कालीन निर्णयअनुसार अब प्रत्येक वडामा, प्रत्येक गाउँमा कतिजना मान्छेहरू तपाईँहरू नेपालमा फर्कन चाहनुहुन्छ र को को चाहिँ बाहिर प्रवासमा हुनुहुन्छ भन्नेको डाटा सङ्कलन गरिरहेको छ। त्यसैले ढिलो चाँडो तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो परिवारमा आउन सक्नुहुनेछ, आउन पाउनुहुनेछ। तर जहाँसुकै भए पनि तपाईँ अलिकति सुरक्षित चाहिँ हुनुहोस्, किनभने तपाईँहरू जुन यो कोरोना भाइरसले नेपाललाई पनि अब अलि बढी च्यालेन्ज दिन खोजिरहेको छ, नेपालमा धेरै सङ्क्रमित सङ्ख्या बढिरहेको छ। त्यसैले तपाईँहरू सुरक्षित रहिदिनुहोस् र तपाईँ यहाँ आइपुग्नुहुन्छ, अवश्य आउनुहुन्छ, आफ्नो परिवारसँग भेट्नुहुन्छ, कुनै पनि चिन्ता छैन, तपाईँ अवश्य आउनुहुन्छ। त्यो पहल कदमी स्थानीय सरकारले सुरु गरिसकेको छ। म त्यसरी मेरा फेसबुकमा हेर्ने साथीहरूलाई मैले यो शुभ समाचार प्रेषित गरेँ र म तपाईँलाई एउटा सानो अनुरोध पनि गरेँ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनुहोला।